फेरि यसलाई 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 तिमीले भेटाएर के घर जाम भनेको त मलाई। सञ्चालन गर्दै आइरहेका छौँ र हामी 2078 सालमा थोरै क्षेत्रफल 6 बिघामा हामीले सुरुवात गरेको मकै खेती हामी आज 2082 सालसम्म आउँदै गर्दाखेरि हामीले त्यो क्षेत्रलाई बढाएर हामीले अहिले 35 बिघा क्षेत्रफलमा हामीले 35.5 बिघा क्षेत्रफलमा हामीले मकै खेती व्यावसायिक रूपमा सञ्चालन गरिरहेका छौँ र कृषकको सदस्यका सन्दर्भमा हामी 15 जनाबाट सुरु गरेको सङ्ख्यालाई आज हामी 53 जना इच्छुक सदस्यज्यूहरूलाई हामी लगभग जसले इच्छा राख्नु भएको छ र हाम्रो क्षेत्रले भ्याउने क्षेत्रसम्म हामीले सबै कृषकलाई उहाँहरूको चाहना अनुसारले हामीले सहभागी गराउँदै आइरहेका छौँ। र यो वर्ष गत वर्ष हामीले यही बेकरी तालिम अन्तर्गत मकैकै विभिन्न परिकारहरू बनाउने तालिमका लागि नगरपालिकामा एउटा निवेदन पनि पेश गरेका थियौँ र त्यतिखेर विभिन्न कारणले गर्दाखेरि त्यो कार्यक्रम सञ्चालन गर्न सकिएन र यो मोतीगञ्ज मकै पकेट सञ्चालन समन्वय समिति अन्तर्गत नगरको 15 लाख बजेटभित्र रहेर हामीले 2,65,000मा करसहित हामीले 2,65,000मा यो तालिम हामीले सञ्चालन गर्दैछौँ र 6 दिने तालिममा हामी 30 जना कृषक सदस्यज्यूहरूलाई व्यावसायिक रूपमा मकैलाई घोगा मात्र नभएर आउने दिनहरूमा बेकरिजका आइटमहरू पनि बनाएर बेच्न सक्ने गरी हामीले व्यवसाय बनाउनको लागि यो तालिम सञ्चालन गरेका हौँ र विस्तृत रूपमा यो 6 दिन आज हामी 5औं दिनमा छौँ र 5औं दिनसम्म आउँदै गर्दाखेरि के के परिकारहरू आदरणीय सञ्जीव सरले सिकाउनु भयो, के के उहाँहरूले सिक्नुभयो, त्यसका बारेमा विस्तृत जानकारी गराइदिनको लागि म सञ्जीव सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अब मैले यो सिकाउनु पर्ने कुरा त 4, 5, 10, 7, 8वटा सिकाइसकेको छु अहिले फिलहालको समयमा। उहाँलाई अहिले आजको दिनमा मैले सिकाउनु पर्नेको ब्रेड आइटम हो। ब्रेडमा जस्तो कि अब मकैबाट बन्ने चिजहरू ब्रेडको आइटममा मैले 4-5वटा आइटम आज सिकाएको छु। उहाँले जस्तो कि अब क्रोसन भयो, जस्तो कि ब्रेकफास्टमा युज हुने चिजहरू क्रोसन भयो, अनि तपाईँले सुपसित खानु डिनर रोल जस्तो आइटम भयो, डिनर रोल भयो, ब्रेड भयो, जस्तो कि हाम्रो पाउरोटी भन्छ नि, एउटा लामो खालको पाउरोटी त्यो भयो। अनि अर्को एउटा चाहिँ बर्गर बोन, जस्तो कि हामीले बर्गर फिलहाल बर्गर त अहिले मार्केटमा धेरै नै चलिरहेको छ, त्यो हिसाबको बर्गर बोन पनि मैले आज सिकाएँ। अनि हिजोको दिनमा मैले अब कुकिजहरू भयो, मफिनहरू भयो होइन, त्यो परिकारहरू मैले सिकाएको छु। अनि भोलिको दिनमा अझै एक दिन बिहान बाँकी छ हामीसँग, त्यो दिन मैले चाहिँ भोलिको दिनमा एउटा केकको आइटम भनेर केक सिकाउने भन्ने मेरो विचार छ। भोलि चाहिँ तपाईँले केक चाहिँ कति कति प्रकारको हुन्छ, भेलभेट भयो होइन, व्हाइट फरेस्ट, ब्ल्याक फरेस्ट, यो सबै चक्लेट केकहरू भयो। भोलिको दिनमा म चाहिँ तपाईँहरूलाई केकको आइटम सिकाउँदैछु। म बरु तपाईँहरूलाई चाहिँ अब हुन त अब 2-3 घन्टाको हो होइन, तर मैले तपाईँहरूलाई चाहिँ बढी नै टाइम दिन सक्छु भोलिको दिनमा। तपाईँहरूलाई मैले अघि पनि रिक्वेस्ट गरेको थिएँ, तपाईँहरू अलिक छिटो आउनुहोस्, किनभने भोलिको दिनमा अलिकति धेरै आइटम बनाउनु पर्छ। एक हप्ताले त यो बेकरी भनेको एक हप्ताले त हुँदैन सबैलाई होइन, तर जति सकिन्छ मैले त्यो मार्फत तपाईँहरूलाई सिकाउँछु, सिकाइराखेको पनि छु। अझै टाइम तपाईँलाई थप्ने हो भने मैले 1-2 घन्टा एक्स्ट्रा पनि तपाईँहरूलाई क्लासहरू लिइरहेको छु। त्यो आधारले चाहिँ भोलिको दिनमा अलिकति हामीलाई चाहिँ समय लाग्छ, यो छिटो हुने चिज होइन यो बेकरी होइन, अब त्यसलाई टाइम लाग्छ। त्यसले गर्दाखेरि भोलिको दिनमा तपाईँहरू आउनुहोस् अलिक छिटो, अनि भोलि हामी केक बनाउने विचार छौँ। त्यसले गर्दा त्यति नै हो, अरू सिक्दैन। हस्, धन्यवाद।
नमस्कार, धन्यवाद सञ्चालक मित्र सब्जाईजी। अनि साथै यहाँ कृषक क्षमता अभिवृद्धि कार्यक्रमको 6 दिने तालिममा हामी अहिले 5औं दिनमा छौँ र यस कार्यक्रमका
सम्बोधन गर्नु पर्दैन, तपाईँहरूको आफ्नो उपलब्धि जानेको कुरा अझ एक दिनमा अथवा त्यसपछि पनि योभन्दा बढी हामीलाई यो कुरा हुने नि अझ ठिक हुन्थ्यो, के छ अनुभव सर भन्नु न, सम्बोधन गर्नु पर्दैन।
अध्यक्ष हामीले आज 5औं दिनसम्म हामी 9वटा आइटमहरू सिकिसकेका छौँ। अनि त्यसमा हामीले यो कोन मफिन भयो, अनि गएर यो कुकिज, चक्लेट कुकिज, अनि गएर अर्को भयो यो फ्रुट केक, अनि फ्रुट कस्टर्ड, अनि गएर डोनट, अनि गएर आज ब्रेड, अनि गएर त्यसमा एनिमल रोल, सिनेमल रोल, अनि गएर क्रुसन, अनि क्रुसन, त्यहाँ डिनर रोल, अनि बर्गर बन लगायतका आज 4 आइटमहरू आज छ। यससित 9वटा आइटमहरू हामीले सिकिसकेका छौँ र यो सिकाइ राम्रै राम्रै छ। यो व्यवसायीकरण गर्ने उद्देश्यले हामीले अब सिकेको हो। अब यसमा अब कतिको चाहिँ अब हाम्रो काम गराइमा अब कतिको व्यवस्थापन गरेर बजार मार्केटिङ गर्ने सम्भावना आउँछ। अब यसले चाहिँ भोलि बिहानको रिजल्ट देखाउला। अब यो त अहिले डिस्प्ले गर्ने बेलामा ठुल्ठुलो मेलाहरूमा गर्ने हुन्छ, तत्कालै प्रफिट लिन सकिने कार्यक्रम रहेछ। अब यो खालको कार्यक्रम ठिकै राम्रै र सिपमूलकै भएको मैले अवगत गरेँ र यहाँहरूले पनि राम्रै सिक्नु भएको सबैजना त्यस्तै मिलेर राम्रै सिकिएको छ भन्दै मेरो मन्तव्य छ।
प्रशिक्षकले कतिको बुझ्ने गरी भन्नुभयो, बुझ्नु भएन सबैजना?
प्रशिक्षकले एकदम राम्रो, एकदम हजुरहरूले दिँदा पनि धेरै राम्रो मान्छे दिनुभएको रहेछ। यो सबै महसुस गरेको हुन्छ।
अझै थप के चाहिन्छ त्यसमा केही छ भने
अब हामी केकहरू धेरै बर्थडेमा ह्याप्पी बर्थडे भनिरहेको चलन छ क्या, त्यसमा ह्याप्पी बर्थडे केकहरू बनाउने त्यसरी लिएर हामी दिन सकिने कार्यक्रम त्योहरू मेन गर्ने। धेरै आइटम त हामीलाई नलेजै छैन सर। अब यसरी यो भन्न नसकिने अवस्था छ। यो विदेशबाट आएको आइटम जस्तो छ, कोही सम्झिँदै भइआयो।
नामै अप्ठ्यारो अप्ठ्यारो नाम
त्यसैले हामीले अब बजारमा प्रस्तुत हुँदाखेरि हामी पनि नयाँ डिजाइनबाट आउनुपर्छ, नयाँ जेनेरेसन जेनजी भन्ने जस्तै तरिकाले आउनु पर्यो। अब बेच्नलाई हिजोका सेलरोटी पाउरोटीहरू लोप भइसक्यो।
होइन, ठ्याक्कै तपाईँलाई कुनै मेसिनरी चिजहरू यो भए गर्थ्यौँ भन्ने केही छ?
हामीलाई चाहिँ अब ओभन एकदम खाँचो, ओभन हामीलाई तत्कालै चाहिने अवस्था छ। यस लगायतका यसका डाईहरू, यो खालकोहरू हामीलाई उपलब्ध गराइदिनुहुन्छ भन्ने हामीलाई हजुर त्यो चाहिँ हामीले आशा गरिरहेका छौँ।
यस्तो मेसिनहरू लिने भइहाल्छ नि त।
टेस्ट
के भन्नु मन लाग्यो।
अब म धन्यवाद हरिअङ्कल र म दामोदर सरलाई म आफ्नो छोटो केही भनाइ राखिदिनको लागि भन्छु।
अब यो सबैलाई नमस्कार है, शुभकामना पनि छ हजुरको सिकाइको लागि। अब अध्यक्ष वडा अध्यक्ष लगायत सबैलाई एकैपटक सम्बोधन गरेँ मैले। समय अलिक कम पनि छ, वडा अध्यक्ष कार्यक्रम पनि छ। हजुरको यो मेन यो काममा डिस्टर्ब गर्नु पनि अब त्यति छैन हामीलाई होइन, तैपनि एक दुईवटा कुरा मलाई भन्न मन लाग्यो र मैले अनुरोध गरेँ। अब उहाँ सरले एकदम राम्रो कुरा भन्नुभयो। धेरै चिजहरू अब नाम पनि अप्ठ्यारो अप्ठ्यारो नाम यो, किनभने अब एक किसिमले अब हाम्रो संस्कृति होइन नि, खासमा भने अब यो नयाँ नयाँ हामी सिक्दैछौँ। बजारतिर पसलतिर अब चाहिँ अब हाम्रा नयाँ सन्ततिहरूले जानिराख्ने चिज भयो। खास हामी हाम्रा चाहिँ जेनेरेसनले धेरै जान्ने चिज होइन, केक भन्छौँ, केकका पनि धेरै।
फेरि ए यसलाई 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 तिमीले भेटाएर के घर जाम भनेको त मलाई।